अहिले अघि हामी बाटोमा आउँदै गर्दा गाडीमा आउँदै थियौँ, त्यो बेलामा तपाईँले देशमा चाहिँ अब यतिखेर गर्मीको सिजन छ, अलिकति जङ्गलहरू भएदेखि पानी पर्छ, जङ्गल बनाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने कुरो तपाईँले गर्दै गर्दा हर्क साम्पाङले धरानमा चाहिँ जङ्गलैभरि पोहोरको सालदेखि वृक्षारोपण गर्दैछन्, हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भन्दै हुनुहुन्थ्यो। हर्क साम्पाङ चाहिँ किन त्यसरी तपाईँले भन्नुभयो? खासमा तपाईँलाई मनपर्छ हर्क साम्पाङजी?
अब पानी ल्याउन नसक्ने ठाउँबाट पनि हर्क साम्पाङले पानी ल्यायो। भला कुनै कुनै राजनैतिक उसका दुश्मन मान्छेहरूले बिचबिचमा पानी पाइप काटेर पनि उसको खेदो गरे, अहिले पनि गर्दैछन् पनि। तर केही गरौँ देशको लागि अथवा जनताको लागि के गरौँ भन्ने मान्छे हर्क साम्पाङ हो।
हो।
मैले जाने बुझेअनुसार मेरो व्यक्तिगत मैले भेटघाट छैन है, हर्क साम्पाङ डाइरेक्ट हाम्रो देखा भेट पनि भएको छैन। तर बुझ्दाखेरि सामाजिक सञ्जालबाट बुझ्दाखेरि चाहिँ उसको कार्यलाई चाहिँ म नराम्रो भन्न मान्दिनँ, राम्रै हो, जनताको लागि राम्रै गरिराखेको छ।
रात दिन जङ्गलमै सुत्छन्, जङ्गलमा काम गरेको देख्नुहुन्छ।
जङ्गलमै सुत्छ, उसले खाएको क्लिप खाँदै गरेको पनि एउटा सानो टिफिनमा ल्याएर खाँदै गरेको, कहिले लेबरकै काम पनि गरिराखेका हुन्छन्, बोकिराखेका हुन्छन्।
हो। उहाँ जस्तो मान्छे अब चाहिन्छ देशलाई,
चाहिन्छ यो देशलाई चाहिँ त्यस्तै मान्छे चाहिन्छ।
हर्क साम्पाङ जस्तो मान्छे चाहियो।
हर्क साम्पाङ विरोध अब खाना नपाउनेले विरोध गर्छ, मेरो प्रश्न हो।
तर उहाँको विरोध पनि गर्छ नि।
लुटा छन् नि त यो देशमा धेरै, लुटेर खान पल्केका, काम नगर्ने खालका छन्, त्यस्ता मान्छेले चाहिँ विरोध।
हो। हो। तपाईँ जिल्ला न्यायाधिवक्ता पनि हुनुहुन्छ, अनि यत्रो समयसम्म तपाईँको पूर्व निवर्तमान भनौँ न, तपाईँको लामो अनुभव छ नि त, देशमा कति घोटाला हुन्छ, कस्ता कस्ता मान्छे हुन्छन्, अनि हर्क साम्पाङ कस्ता हुन् भने तपाईँ प्रश्न भन्न सक्नुहुन्छ।
म पूर्व जिल्ला न्यायाधिवक्ता हो निवर्तमान। हजुर। अब घोटाला त के भन्ने, मालपोतमा जाउँ मालपोतै त्यस्तै छ, अर्को अफिस जाउँ अर्को अफिसै त्यस्तै हुन्छ है। सही जनताको काममा त नि एउटा एउटा बिगारिदिइराखेका हुन्छन्, धेरै दुःख पाउनुपर्ने हुन्छ जनताले। मैले त्यो आफूलाई अनुभव पनि गरेको छु, अरूले पनि अनुभव गरेरको सुनाएको।
हो। अब छिमेकी तपाईँको छिमेकी नगरपालिका इनरुवा नि हजुरको, अब त्यहाँको मेयर अहिले जो हुनुहुन्छ र हर्क साम्पाङ हुनुहुन्छ, कोही कोही बेला तुलना गर्नुहुन्छ यसो खाली दिमागमा नि बसेको बेला?
हजुर। अब हर्कसँग आफै खटिएर गर्ने मान्छे हुन्।
तुलना यसो नि, हाम्रो मेयर त्यस्तो भए हुन्थ्यो, यस्तो हुन्थ्यो, अथवा हाम्रो मेयरले यसो गर्छन्, हर्क साम्पाङले यसो गर्छन् भन्ने तुलना गर्नुहुन्न कोही कोही बेला?
अब यो तुलना गर्दै भन्दा पनि राम्रो काम यो गऱ्यौँ भनेर भन्दा यो पनि काम गरिदिएदेखि राम्रो हुन्थ्यो भनेर चाहिँ भन्छौँ। भन्न चाहिँ हामी अब फेसबुकमा युट्युबमा उनीहरूले काहीँ लेख केही राखे भनेदेखि त्यो त गऱ्यो लु ठिकै छ, अर्को यो काम पनि गरेदेखि हुन्थ्यो नि त, यहाँनिर त भद्रगोल छ भन्ने कुरा चाहिँ हामी राख्छौँ।
अहिले धरानको मेयर हर्क साम्पाङले नि एकपछि अर्को त्यो पानीकै घोटालाको विषयमा फाइल खोल्दै अस्ति पनि पत्रकार सम्मेलन गरेर चाहिँ उहाँले त्यो फाइल खोलिदिनु भयो। आज पनि उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ यहाँ यो विषयमा यति यति खर्च छ, यति यो फल्नाबाट आएको फल्ना बजेट यति हो भन्दै उहाँले पारदर्शिता जनताको सामु गर्नुभएको छ। त्यसलाई चाहिँ कतिले स्टन्ट भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब धरानका मान्छे चाहिँ के छ भने अलिकति लाउरे भएको, अलिकति भनौँ न आर्थिक रूपमा सम्पन्न भएको व्यक्ति भएको हुनाले त्यहाँ सहयोग पनि गरिरहेको छ हर्क साम्पाङलाई भनौँ न व्यक्तिगत रूपले। अब ऊ खटिया पनि छन्, शारीरिक रूपमा हर्क साम्पाङलाई सहयोग पनि गरिरहेका छन्। तर इनरुवाका जनता त्यति साह्रो आर्थिक रूपले सम्पन्न व्यक्ति छैनन्, आर्थिक सहयोग गर्न सक्दैन, त्यसले पनि पछि परेको होला। अब नगरपालिकामा आउँछ कुन कति बजेट आउँछ, कति छुट्याइदिएको हुन्छ, त्यसैको आधारबाट चाहिँ उनीहरूले पनि खर्च गर्नुपर्ने हो।
अब जनताको यदि जनताको जुन एउटा मागहरू, जनताको तपाईँको समस्याहरूलाई सुन्नको लागि जनताको प्रतिनिधि भएर आइसके पछाडि त जनतालाई पारदर्शी गर्नु त त्यो राम्रो होला नि।
त्यो त राम्रो हो, राम्रो गर्ने।
हर्क साम्पाङजीले राम्रो गरिराख्नु भएको छ भने चाहिँ
अब मलाई समस्या पऱ्यो भनेर हाम्रो मेयरसँग चाहिँ म अहिलेसम्म गएको पनि छुइनँ, म गएको छैन होइन।
जानु भएको छैन।
भोट माग्ने आउनुभएको थियो। अब म त वास्तवमा भन्ने भनेदेखि भोटरको रूपमा यहाँ सुनसरीमा छुइनँ, मेरो परिवार चाहिँ छन्, छोरी श्रीमती छोराहरू चाहिँ छन्, तर म यहाँ भोटरको रूपमा छुइनँ।
यो अहिले हामी सप्तकोशीमा छौँ। मेयर साहबले धरानलाई पानी दीर्घकालीन रूपमा समस्या समाधानका लागि सप्तकोशीको पानी लाने कुरा पनि भइरहेको अवस्थाहरू छ। त्यो नलगिन्जेलसम्म समस्या समाधान नहुने रहेछ।
हुने सम्भावना
एकातिर त्यो काम गर्दै हुनुहुन्छ, अर्कोतिर विरोध उहाँलाई रोकावट पनि भएको रहेछ।
भएको छ होइन। उहाँले आँटेको कुरालाई चाहिँ उहाँ स्वतन्त्र उम्मेदवार भएर जित्नु भएको हुनाले पार्टीका जुनसुकै पार्टीका हुन्, म एउटालाई भन्छु, स्वतन्त्रलाई चाहिँ भरिसा उठ्न यसले फेरि के भनेदेखि जितोस् भन्ने चाहना चाहिँ त्यो पार्टीका मान्छेलाई हुँदो रहेछ।
उसले जित्ने बित्तिकै त आफै सकिगयो नि फेरि।
आफ्नो सकियो त्यही भयो।
अब तपाईँले यसो भन्दै गर्दा तपाईँ पनि कुनै न कुनै पार्टीमा आस्था राख्नुहुन्छ होला, गाली गर्छन् होला नि फेरि मान्छेहरूले तपाईँका पार्टीका।
कसले मलाई गाली गरेर केही फरक पर्दैन, काम गर्छन् ठिकै छ, मैले पनि भोट दिने, मैले कुनै पार्टीको आस्था राखेर हिँडिरहेको छुइनँ। उम्मेदवार कस्तो छ त्यसलाई हेरेर जिताउँछ।
तपाईँ न्यायाधिवक्ता भएर काम गर्दै गर्दा नि न्यायको क्षेत्रमा यति लामो समय लगभग तपाईँले 35-36 वर्ष कति वर्ष त कामै गर्नुभयो, कति वर्ष गर्नुभयो भन्नुभयो?
मैले 39 वर्ष भनौँ न।
39 वर्ष। यो 39 वर्षमा छोटोमा तपाईँको अनुभव कस्तो हुँदो रहेछ त्यो न्यायालय क्षेत्रमा? न्यायालय त सबैले पूजा गर्छ नि त, न्यायालयभन्दा माथि कोही छैन।
अब न्यायालयमा म करिब करिब 25 वर्ष जति अदालतमा काम गरेँ। बेन्च एसिस्टेन्टको रूपमा काम गरेको हुँदाखेरि जस अबजस के पाउनु, न्याय अन्याय के गरौँ, न्यायाधीशले गरौँ, त्यो मैले फैसला गरेको पनि होइन, निर्णय गरेको पनि होइन, लेख्नेसम्म काम गरेँ।
न्यायालयबाट अन्यायमा पर्छन् कि पर्दैनन् मान्छे?
पर्छ
पर्छन् है।
पर्छ, अन्यायमा पनि पर्छ।
कुनै एउटा उदाहरण तपाईँलाई त्यस्तो?
उदाहरणमा एउटा डाका मुद्दामा व्यक्तिगत एउटा मेरो घरको काम गरिदिएन भनेर एउटा गाउँकै सामन्तले डाका मुद्दा लगाइदिएको रहेछ। जिल्लाले सफाइ दियो, त्यसमा नेपाल सरकारको पुनरावेदन पर्यो, अदालतबाट झजी भयो, विपक्षी झिकाउने आदेश भयो। यो मान्छे बेलुका खाना खाने घरमा रोइन्छ, रोजी मजदुरी गरेर खाने मान्छे, परिवार पनि बेलुका भोकै सुते, भोलिपल्ट तारिक छ, राजविराज आउनुपर्ने, सिराहाको ऊ करिब करिब गोलबजारदेखि राजविराज आउनुपर्ने मान्छे त्यो बिहान हिँडेको मान्छे 4 बजे राजविराज आइपुग्यो, हिँडेर आइपुग्यो, पैसा नभएर, बेलुका पनि खाना खाएको छैन।
हिँडेर पैसा नभएर।
त्यहाँ आइपुग्दाखेरि मराउन बाँच्नु भएर आएको स्थितिमा थियो। अनि तारिक लिएर अब 5 बजे, झन्डै 5 बजेको समय आएको थियो। अब मेरो तारिक गुज्रिने भयो भनेर त्यो रोला झैँ गर, म फर्किकन त्यसलाई तारिक दिएँ। हजुर मैले आज तारिक लिन नपाएको भएदेखि म हिजो बेलुकादेखि भोकै छु, म उहाँदेखि आफ्नो घरदेखि हिँडेर म राजविराज आइपुगेँ। मेरो अहिलेसम्म बाटोमा मैले पानी खाएँ होला, अन्न परिवार छैन, मैले अब फेरि हिँडेरै फर्किनुपर्छ भन्दाखेरि दया लाग्यो, यसले खाजा खा, यो गाडी भाडा तिरेर जा भनेर मैले खर्च दिएर पठाउनु परेको अवस्था पनि मैले खेप्नु पऱ्यो।
छैन। अनुभव तपाईँलाई त्यो समस्या।
अनुभव त्यो
न्यायालयमा पनि अन्यायमा पर्छन् है मान्छे। भनेपछि न्यायालयलाई त हामी आँखा बन्द गरेर विश्वास गर्नुपर्छ नि त, पूजा गर्नुपर्छ नि। के भन्नुहुन्छ? कतिजनाले त अब न्यायालयले मलाई न्याय दिन्छ भनेर आशा गर्ने मान्छेहरू पनि हुन्छन्, आशा त गुमाउनु भएन होला।
भएन। तर एउटा अर्को पनि ऊ छ, धरानको केस हो। एउटा बाउ मरिसकेको, आमा घरमा रहेछन्, दुई छोरा, दुइटै ड्राइभर। जेठो छोराको बिहा गरिदिनु मागेर जेठो छोरो नपुंसक जस्तै रहेछ। बिहा गरेर लिएर आएपछि अब जेठो छोरो नपुंसक जस्तो भएपछि कान्छो छोरोले भाउजू थैल्याउन थाल्यो है, बच्चा जन्मियो। अब त्यो जेठो अब स्वास्नी सुत्केरी भई जेठो त्यसपछि पर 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 भयो। अब त्यो सायद मलाई लाग्छ त्यो गर्भ रहेको थाहा पाइसकेपछि पर परै भयो होला, ऊ त्यहाँबाट दमकतिरै बास बस्न थाल्यो। बच्चा जन्मियो, हुर्क्यो, हजुरआमाथि हुर्काउँदै गई, हजुरआमाले पनि होइन, आमा थिए, आमा पनि त्यो बच्चा जन्मिएको 6 महिना वर्ष दिनपछि पहिला हिँड्यो, त्यहाँ बस्न सकेन, हिँडिसकेपछि छोरो ठुलो हुँदै गयो, हजुरआमा र काकाले हुर्काउँदै लगे। बाउको नाउँ चाहिँ आफ्नो नराखिकन त्यही दाजुको नाउँ राखेर चाहिँ नागरिकता पनि लियो, त्यसले आइए बिए पाससम्म पास गर्यो। अब पछि हुर्किसकेपछि अब मलाई नमिठो लागेको न्याय चाहिँ हुर्किसकेपछि के भयो भनेदेखि पछि अंश मैले कोबाट पाउने त भनेपछि बाउ त तेरो फलानु हो, नागरिकता पनि बनाइदिएछौ, त्यो नागरिकता बनाउने हजुरआमा र काकाले नि बनाइदिए, नागरिकता बनाइदिए, सबै बिए पास गरिएको छ, नागरिकता पनि बनाइसकिएको छ। अंश माग्न गयो, मेरो छोरो होइन भनेर प्रत्युत्तर फेर आयो बाउले, यो मेरो छोरो होइन, मैले अंश दिनुपर्ने होइन भनेर प्रत्युत्तर फेर आयो।
बाउले।
पछि अदालतले के गर्यो भने डिएनए टेस्ट गर्ने भनेर आदेश गर्यो। जिल्ला अदालतले त छोरै काहीँ गएर अंश दिने गरेर फैसला गरिरहेको थियो। त्यसमा पुनरावेदन परेपछि उच्च अदालतले डिएनए टेस्ट गराइकन अंश नपाउने गरेर फैसला गरायो।
गराइदियो, त्यहाँ पनि अन्याय भयो।
त्यहाँ पनि अन्याय के भयो भनेदेखि त्यसले बिए पास गरिरहेको छ, बाउ एउटाको नाउँ राखेको छ। उच्च अदालतले डिएनए टेस्ट गरेर चाहिँ बाउ होइन भनेर भनिदियो। त्यो सर्टिफिकेट पनि खोलामा गयो, त्यो नागरिकता पनि खोलामा गयो। उल्टै उसलाई जरिमाना गर्नु, उसको दोष त होइन नि त त्यो सजाय गरिनु सजाय खेप्ने त उसलाई जन्माउनु कसले जन्मायो भन्ने पनि उसलाई थाहा छैन।
हो, बच्चाको त
काका हजुरआमाले नागरिकता बनाइदिए।
न्यायालयबाट नै अन्यायमा पर्छन्।
त्यस्तो कहिलेकाहीँ अन्याय पर्न सक्छन्। यो ठुलो अन्याय परेको केस मैले चाहिँ
तपाईँको पेसामा तर तपाईँले त्यही 39 वर्ष 25 वर्ष बिताउनु भयो, तपाईँलाई चित्त त बुझ्छ नि, मैले सही गरेछु यो फिल्डलाई अथवा यो क्षेत्रमा मैले काम गरेर केही योगदान गरेँ भन्ने लाग्छ हजुरलाई?
योगदान गरेकोमा चाहिँ लाग्छ। कहिलेकाहीँ अन्याय भयो, फैसलाबाट कसैलाई अन्याय पऱ्यो भन्दाखेरि आत्मा चाहिँ चित्त बुझ्दैन, आत्मामा अलिकति कस्तो कस्तो ग्लानी लाग्छ,
बुझ्दैन है। अब ठिक छ, अब इमान्दारिताको एउटा पनि सीमा हुन्छ, मानवता पनि हुन्छ, धर्म हुन्छ, त्यो निर्वाह गरेर तपाईँ आज यहाँ आइपुग्नुभयो। अनि आज नेताहरूमा हेर्दा हर्क साम्पाङ, बालेन शाह जस्ता मान्छे देख्दा खुसी पनि लाग्छ होला हजुरलाई, सबै भ्रष्ट भए भन्दै गर्दा यस्ता मान्छे पनि त छ नि त।
खुसी लाग्छ, गर्व लाग्छ, गर्व पनि लाग्छ। त्यस्ता मान्छे भेट्यो भने गर्व पनि लाग्छ।
ल, आज हामीसँग सामाजिक अभियन्ता कुमार राईजी र निवर्तमान जिल्ला अधिवक्ता हुनुहुन्छ हामीसँग, उहाँसँग पनि म कुराकानी गर्छु। विशेष गरी आज संयोगले हामी भेट भएका छौँ। आज हामी जाँदैछौँ राजविराज, अनि हामीसँग दुवैजना हुनुहुन्छ, कुराकानी गरौँ। जस्तै कुमार सर, यहाँनिर आज सप्तकोशीमा छौँ, धेरैजनाले यहाँनिर हाम फालेर मान्छे पनि आत्महत्या पनि गर्छन्। तपाईँ चाहिँ म यो पानीले मलाई डुबाउनु सक्दैन भन्ने कुरा अघि भन्दै हुन्थ्यो गाडीमा।
मलाई किनकि जत्रो खोलाले पनि मलाई बगाउनै सक्दैन, किनकि म पस्नै पस्दिनँ, नपसेपछि बगाउन सक्दैन, हल्का रमाइलो होइन।
ए अँ अँ अँ
त्यही भएर अहिले रातबिराज हामी जाँदैछौँ होइन।
अँ
अहिले बिहानको घडी छ, रातबिराज चाहिँ हामी गएर चाहिँ अब जुन भनौँ न त्यो एक्सिडेन्ट केस छ, एक्सिडेन्ट केसमा हाम्रो भोजपुरा वकिल साहब हुनुहुन्छ होइन, हाम्रो इलाममा भेट भएर चाहिँ राजु पोखरेल सर हुनुहुन्छ।
अँ अँ न्यायाधिवक्ता।
त्यही भएर त्यहाँ गएर बुझ्नेछौँ होइन। अब बाइकको केस, बाइक दुर्घटना केस हो, दुर्घटनामा जाँदा होइन अब भवितव्य त्यो जानी जानी होइन भएको होइन, अन्जान भएको, उहाँ चाहिँ पूर्ण रूपले चाहिँ विज्ञ हुनुहुन्छ, विज्ञहरूलाई लिएर जाँदैछौँ। त्यहाँ पुगेपछि हामी प्रतिक्रिया हामी दिँदैछौँ। जस यसो समयमा 5 मिनट चिया खाँदा यसो कोसिस गरेर घुमाउन भन्ने कुरामा
घुमाउ भन्ने है। ल यता सरसँग यहाँ डल्फिनहरू पनि पाउँदो रहेछ नि सर, यहाँनिर
यहाँ डल्फिन पाइन्छन्, तर त्यो यहाँ माझीले त्यो डल्फिनलाई चाहिँ संरक्षण गरेकै छ।
संरक्षण गरेको रहेछ है।
देवता मान्छन् उनीहरू, पूजा गर्छन्।
पूजा गर्छ यहाँको।
अब केही गरेर जालमा परिहाल्यो भने पनि त्यो जालबाट निकालेर कोसीमै छोडिदिन्छन्। डल्फिनलाई भनौँ, डल्फिन मानवको मित्र नै मानिन्छ।
डल्फिनलाई
मान्छे डुब्न आँट्यो भने पनि अब त्यो डल्फिन अलिकति पाएको छ र अलिकति ऊ छ भनेदेखि त्यसले भरिसक आफ्नै शरीरमाथि राखेर पनि नदी पार चाहिँ गराउँछ भन्ने कुरा सुनेको, मैले बुझेको पनि छु।
गराउँछ भने। हो, यहाँ धेरैले आत्महत्या गर्दाखेरि दुर्गा प्रसाईले एउटा चिज भन्थ्यो क्या, कतिजनाले आत्महत्या गर्छन्, त्यस्ता मान्छे बचाउनु लागि भुइँ मान्छेको आवाजमा बोल्दैछु आज, मेरो कुरा सबैले बुझ्नुपर्छ भन्छ।
हजुर।
तपाईँलाई के लाग्छ हो?
केही मरेका मान्छेहरूलाई ल्याएका पनि छन्, अब बेचिएका मान्छेलाई पनि ल्याएका छन्, देखाएका छन्, हो भनेर भन्छन् पनि। अब हो होइन फ्लप हो कि वास्तविक हो भन्ने कुरा चाहिँ अब सम्बन्धित पीडित भन्ने व्यक्तिलाई नै बुझ्दाखेरि थाहा होला। हामी त उही मोबाइलको क्लिप, अब युट्युबको क्लिप हेरेरसम्म जानकारी पाउनेसम्म हौ। होला राम्रै काम गरेका होलान् र त अब अहिलेका जनताले पछ्याएका छन्।
जनताले पछ्याए भनौँ न।